खुसीको खबर त सबैलाई बाँड्नुपर्छ नि, होइन? दुःखको कुरा पो अरू सबैलाई बाँड्नुहुन्न त, खुसीको खबर भनेको त सारा संसारलाई बाँड्नुपर्छ। Hello and good morning to you all. It's me Kshitij Basnet and welcome to my YouTube channel. If you are new, please hit subscribe and press the bell icon for more upcoming videos. So generally अहिले म दरबार मार्गबाट हुँदै चाबेल हुँदै घर जान लागिरहेको छु, होइन? So this vlog is all about the good news that we are good news क्या। सो सबैलाई खुसीको खबर छ। खुसीको खबर चाहिँ के हो भन्दाखेरि सस्पेन्स राख्नु पऱ्यो नि, अहिले एकैछिनमा भन्नु पऱ्यो। So Kathmandu city valley, Kathmandu city भन्छौँ नि होइन, काठमाडौँ सिटीभित्र चाहिँ होइन हामीले एउटा कुरा गर्न पाइँदैनौँ। हुन त त्यो नियम पहिले लागू भइसकेको थियो र अहिले त्यसलाई पूर्ण सुचारूमा ल्याएको छ हाम्रो नेपाल सरकारले। सो के होला, एनीबडी can guess के होला? अहिले रिसेन्टली त्यो नियम फेरि सुचारू भएको छ र सबै हामी नेपाली जनताहरूलाई लागू भएको छ। Anybody can guess, then please comment down below. यो चाहिँ साह्रै हामी सबैको लागि खुसीकै खबर हो क्या, एकदमै खुसीको खबर हो। It is related to pollution. Pollution भनेको नि टाइप्स हुन्छ नि होइन, जस्तै air pollution, noise pollution, sound pollution, के के पोल्युसन छ नि होइन, त्यो त्यसैमा पर्छ। So I think most of you know already, if I am not wrong. खुसीको खबर त सबैलाई बाँड्नुपर्छ नि होइन, दुःखको कुरा पो अरू सबैलाई बाँड्नुहुन्न त, खुसीको खबर भनेको त सारा संसारलाई बाँड्नुपर्छ। मेरो पर्सनल ओपिनियनमा चाहिँ त्यो हो। अब अरू व्यक्तिहरूको ओपिनियनमा के हो that's I don't know होइन। खुसीको कुरा म अलि एकैछिन पर्खिनुहोस् है त, म रिभिल गरिहाल्छु, धेरै समय लाग्दैन अब रिभिल गर्न। ल हेर्नुहोस्, थाहा पाउनुभयो? अब अझै पनि थाहा पाउनु भएको छैन भने म पर्खिनु फेरि भन्छु है त। नो राइट टर्न, प्रवेश निषेध होइन, यहाँबाट नो राइट टर्न। यसरी जहाँ मन लाग्यो त्यहीँ गाडी रोक्ने चाहिँ यही गाडी हो। ल हेर्नुहोस्, यसरी जहाँ मन लाग्यो त्यहीँ। खुसीको खबर यही हो। ल खुसीको खबर थाहा पाउनु भयो नि त। भनेपछि अब काठमाडौँ सिटीमा कसैले पनि हर्न बजाउन पाइँदैन। ल हुन्छ नि, हामी मान्छेहरू पुरा हर्न बजाएको बजाइ गरेर हिँड्छौँ, टर्निङमा होस् चाहे ओभरट्याक गर्दा होस् होइन, के अरे अनियन्त्रित रूपमा कि के भन्छ नि, एउटा नेपाली वर्ड छ क्या, ठ्याक्कै एक्ज्याक्टली भन्न आएन होइन। चाहिने भन्दा नचाहिने ठाउँमा हामीले हर्न बजाएको बजै गरेर हिँड्छौँ नि होइन, त्यसको लागि चाहिँ यो ठिक छ। So as per the government law and the some communities they have played this role, no horn in Kathmandu city. So धेरै खुसीको कुरा हो। सो यो नियम सबैलाई लागु छ, तर फाइनहरू भनेको त्यति कुरो थाहा छैन मलाई। सो फाइनको बारेमा चाहिँ मलाई अहिलेसम्म थाहा छैन, maybe they will charge it. र अहिले रिसेन्टली भन्नुपर्दाखेरि इन्डियामा पनि अब जस्तै हर्न बजाउने अनि यो अरू अरूको लागिलाई चाहिँ फाइन धेरै नै एकदमै हाई छ भन्ने सुनेको थियो।
जस्तै कि नर्मल्ली मैले एउटा मेमे हेरेको थिएँ कि, मेमे भन्नाले नि एउटा रियल मान्छेको स्टोरी हो भन्ने सुनेको हो होइन। के अरे त्यो मान्छेले 50,000 रुपिस फाइन तिर्नु पऱ्यो अरे क्या इन्डियामा, खै के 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 चलान के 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 चलानहरू त्यो भरेर आएको थियो नि त। हो त्यो के त्यो बिल बुकहरू लाइसेन्सहरूको म्याद सकेर हो कि के हो, त्यो गर्दाखेरि होइन एराउन्ड 50,000 रुपिस पे गरेको थियो भनेर खबर आएको थियो क्या। त्यस्तै नेपालमा नि हुन बेर लाउँदैन भन्ने कुरो थाहा छ मलाई, किनभने what many of the factor that we copied from the India to our country होइन, त्यही त हो नि, कपी गर्छौँ अलिकति हामी प्रायः इन्डियाकोबाट। किन यस्तो गर्छ क्या यिनीहरू, एकजनाले स्पिडिङ गरेको देख्नै हुन्न, अर्को गरिहाल्छ त्यो। साइड लाइट बल्नु ए हो यहाँ त के अरे अब जस्तै म 30को स्पिडमा कुदाइरहेको छु भने नि होइन, अर्कोले आएर 50को स्पिडमा ओभरटेक गरेर जान्छ क्या। Life is not about speeding क्या, जिन्दगी एउटा स्पिडिङको मात्र हो। स्पिडिङ गरेर बाइक एक्सिडेन्ट भएर आफ्नो ज्यान गयो भने के हुन्छ होइन। त्यही भएर आफ्नो गन्तव्य कहाँ हो, आफ्नो जर्नी कहाँ हो र आफूले समय छुट्टा हुन्छ त्यही अनुसार जाउँ न। अरूले ए अरूलाई जितेर, अरूलाई 5 मिनट जितेर के हुन्छ, केही हुन्न। तपाईँ घर 5 मिनट चाँडो पुगेर के हुन्छ? मलाई त केही जस्तो लाग्दैन। साधन भन्ने कुरो हो, साधनको भर हुँदैन जहिले पनि, कन्सिस्टेन्सी रहँदैन नि त होइन। सो प्लिज राइड सेफ होइन, एन्ड राइड स्लो। धेरै स्लो नि होइन, अब आफ्नो लिमिट हुन्छ नि त। अब म यतिसम्म कुदाउन सक्छु होइन, मेरो लिमिटेसन यति हो भने त्यो त राइडरहरू आफूलाई नै थाहा हुन्छ होइन। So be careful and ride safe, म त त्यही भन्छु। र अर्को खुसीको कुरो चाहिँ अब त्यही हो होइन, हर्न बजाउन पाइँदैन काठमाडौँ सिटीभित्र। र यसले अब हुन त हामीहरूलाई हर्न बजाइरहने बानीलाई चाहिँ हटाउन अलिक मुस्किल हुन्छ होइन, जस्तै यस्तो टर्निङमा हर्न बजाउनुपर्छ, तर के गर्नु उताबाट आउनेले बुझ्दैन, टर्निङमा स्लो गरेर आउँदैन है, त्यही भएर नि हो। अब हामीलाई बिस्तारै बानी बसाल्नुपर्छ यसको लागि, त्यही हो। अब तपाईँहरूले पनि हर्न नबजाउनु होला, गुड न्युज छ होइन। अब यसलाई हामीले पालन गरौँ र फाइन तिर्नबाट बचाउँ र काठमाडौँ सिटीलाई नोइज पोल्युसन कम गरौँ। हाम्रो एउटा सानो प्रयासले, हामीले एउटा सानो प्रयास गऱ्यौँ भने छ नि, त्यो प्रयासले नै अरूलाई मोटिभेसन हुन्छ भन्ने मान्यता छ मेरो चाहिँ। सो हामीले एउटा सानो प्रयास गरेर हामीले एकजनाले हर्न बजाइदिनु अथवा आफूबाट हर्न बजाउन कम गऱ्यौँ भने त्यसै पनि अलिकति केही मात्रामा नोइज पोल्युसन कम हुन्छ। खुसी लाग्यो यो खबर सुन्दा चाहिँ। अब कतिलाई दुःख लाग्न सक्छ होइन, कतिको बानी नहुन सक्छ, जस्तै हर्न बजाइरहने हुन्छ नि यस्तै टर्निङमा यसरी अघि भर्खर पनि गाडीले बजायो, अब मैले पनि बजाइरहेको हुन्छु होइन। सो यसलाई चाहिँ नियन्त्रण गरौँ। र एउटा स्लोगन छ नि, भिजिट नेपाल 2020, त्यसलाई सक्सेस बनाऊ र एकदम राम्रो बनाऊ आफ्नो तर्फबाट। सो यही हो इन्फर्मेसन र खुसीको खबर भनेको हामी सबैलाई। आशा गर्छु यो नियमले कसैलाई हानि नपुर्याओस् र सबैको भलो होस्। सबैलाई यही भन्दै आजको ब्लग यहीँ इन्ड गर्न चाहन्छु। सो भगवान्ले सबैको रक्षा गरून्, सबैलाई फलोस् फुलोस्, सबैको राम्रो होस्, कसैको नराम्रो नहोस्। भोलि आफ्नो कलेजमा एक्जाम छ, यहाँ ब्लग बनाएर बसिरहेको छु म चाहिँ।